सिकाइ उपलब्धि निकाल्ने सूत्र भनेको सिकाइ उपलब्धि निकाल्ने सूत्र है। सिकाइ उपलब्धि निकाल्ने सूत्र, सिकाइ उपलब्धि निकाल्ने सूत्र भनेर लेख्नुहोस् है। लेख्दै जानुहोस् है साथीहरू। सिकाइ उपलब्धि निकाल्ने सूत्र, सिकाइ उपलब्धि निकाल्ने सूत्र। अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत लेख्नु त। अध्यापन गरेको विषयको त्यो आउन सक्छ है। अध्यापन गरेको विषयको, अध्यापन गरेको विषयको, अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत है। कक्षागत औसत उत्तीर्ण प्रतिशत, कक्षागत औसत उत्तीर्ण प्रतिशत, यो सूत्र हो लेख्नुहोस् है। औसत उत्तीर्ण प्रतिशत अपन अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत अपन सम्बन्धित विषयको भौगोलिक एकाइको औसत उत्तीर्ण प्रतिशत, सम्बन्धित विषयको है, त्यो विषय अनुसार फरक हुन्छ। सम्बन्धित विषयको, सम्बन्धित विषयको, सम्बन्धित विषयको भौगोलिक इकाइ, यसै भूगोलको हुन्छ, पालिका अथवा जस्तो पहिला स्रोत केन्द्र भएको भौगोलिक इकाइको, भौगोलिक इकाइको सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत, औसत उत्तीर्ण प्रतिशत, औसत उत्तीर्ण प्रतिशत, औसत उत्तीर्ण प्रतिशत इन्टु 3 है, इन्टु 3। ल, यो सूत्र याद गर्नुपर्छ। सबै कन्टेन्ट नपारे पनि सर हेरेपछि यो त सिकाइ उपलब्धि निकाल्ने सूत्र हो नि भनेर जान्नु। ल लेख्नुहोस् न। अब थोरै फरक चाहिँ के छ भने यो अपाङ्गता भएको सवालमा हेर्नु, अपाङ्गता भएका व्यक्तिलाई मात्र अध्यापन गर्ने पनि स्कुलहरू छन् होइन, तिनीहरूको सवालमा अलिकति बेनिफिट दिएको छ कि उनीहरूलाई। अपाङ्गता लेख्नु चाहिँ देख्नु भएको छ नि होइन, अपाङ्गता भएका व्यक्तिलाई मात्र अध्यापन गर्ने होइन, अपाङ्गता भएका व्यक्तिलाई मात्र, अपाङ्गता भएका व्यक्तिलाई मात्र अध्यापन, अपाङ्गता भएका व्यक्तिलाई मात्र अध्यापन गर्ने शिक्षकको हकमा अध्यापन गर्ने, अपाङ्गता भएका व्यक्तिलाई मात्र अध्यापन गर्ने शिक्षकको हकमा के हुन्छ त? विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई, विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई फेरि अङ्क म बुझाउँछु है। विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई, विद्यार्थीले प्राप्त गरेको औसत अङ्कलाई 50ले भाग गरी 3ले गुणन गर्यो। औसत अङ्क जुन आउँछ होइन, त्यसलाई फेरि 50ले भाग गर्ने, औसत आइहाल्छ यसबाट है। अनि यसलाई चाहिँ 50ले भाग गरेर 3ले गुणन गरिदिएपछि त इन्टु 3 हुने भयो है, यता उसभन्दा। ल आउँछ है, 50ले हेर्दै जाने है, 50ले भाग गरी, 50ले भाग गरी, 50ले भाग गरी, 50ले 50ले भाग गरी 3ले गुणन गरेर, हेर्नुहोस् 3ले गुणन गरेर कस्तोमा भन्दाखेरि अपाङ्गता भएका मात्रै विद्यार्थीहरू पढाउने स्कुलमा है, 50ले भाग गरेर 3ले गुणन गरेर अङ्क निकालिन्छ है। वार्षिक अङ्क निकाल्नु पर्नेछ, तर त्यस्तो चाहिँ 3 भन्दा बढी हुँदैन। धेरै जानु त शिक्षा उपलब्धि निकालिन्छ अथवा औसत अङ्क निकालिन्छ, गुणन गरेर अङ्क निकालिन्छ, औसत अङ्क हो, औसत अङ्क निकालिन्छ, तर त्यो 3 भन्दा बढी चाहिँ हुन्छ, तर त्यो अङ्क वार्षिक औसत अङ्क हो, वार्षिक औसत अङ्क निकालिन्छ, तर त्यो अङ्क 3 भन्दा बढी चाहिँ हुनु भएन, 3 भन्दा बढी हुनु भएन। ल लेख्नुहोस् त, यसको माथिको सूत्र याद गर्नु होला, माथिको सूत्र याद गर्नु। के छ साथीहरूले लेख्नु भएको छ कि छैन, के प्रतिक्रिया रहेछ, म एकचोटि सर हेरिहालेँ है। एउटा इक्जाम्पल दिनु न भन्नुभएको छ, हुन्छ, ल ठिक छ, हस्। ल यो लेख्नु त, अनि त्यसपछि इक्जाम्पल गर्नु। 5 6 17 पुरा गर्नुपर्ने भन्ने साथीहरूलाई थाहा भइहाल्यो है। यो सूत्र याद गरेर जाऊ है। ल लेख्नुहोस् त, अनि लेखेर सक्नुहोस् त, सकेपछि भन्नुहोस् मलाई। सकेपछि सक्यो भन्नु होला है, सकेपछि सक्यो भन्नु होला। सक्यो भन्नुभएको छ एकजना साथीहरू, अरूको के छ साथीहरू? ल सक्यो भन्नुभएको छ है। अब यस्तो छ यसको, जस्तै तपाईँले अध्यापन गरेको विषयको औसत प्रतिशत उत्तीर्ण प्रतिशत कति हो त होइन? तपाईँले अब 80% दिलाउनु भएको छ, तपाईँको विद्यार्थीमा 80% आएको छ है। अनि त्यसै त सम्बन्धित भौगोलिक इकाइको औसत प्रतिशत 90% छ भने अब इन्टु 3 गरेर जानु पऱ्यो नि, 3ले हिसाब हुने भयो है। अनि यो भयो, त्यसपछि 3 दुना 6, अनि 2 रह्यो, यता आएपछि 3 7 1 2.77 हुन्छ तपाईँको एक वर्षमा। अनि त्यसपछि त्यही अनुसारले त्यो 5 वर्षको गरेर निकालिन्छ कि 15मा चाहिँ 5 वर्षको कति हुन्छ र कति हुन्छ, 5 दुना 10, 12 13 हुन्छ नि। यो रेन्जमा गर्नु सकियो होइन।
अब 3 भन्दा बढी हुँदैन भनेर भनिहाल्यो है, बढीमा 3 भन्दा बढी जाँदैन भनेर भन्यो। यो आफ्नो विषयको, यो भौगोलिक क्षेत्रको, अहिले नगरपालिकाको हिसाब पनि गर्नु पनि देखिन्छ। अनि इन्टु 3 गर्दाखेरि कति आउँछ, त्यो एक वर्ष भन्नु जान्छ। एक वर्षकोमा हामीले 5 वर्षको समग्र निकाल्यो 5 15 हुने हो। अब 5 15को 15 नआउन सक्छ, 1 वर्ष नआउन सक्छ, बढी नआउन सक्छ। त्यस्तो भएको खण्डमा त्यसपछि इन्टु 5 गर्दा कति आउँछ टोटलमा त्यो हुन्छ है त। ल अब अगाडि बढौँ है, अब अगाडि बढौँ। यो कासामुखको व्यवस्था छ कि फेरि कार्य सम्पादन मूल्याङ्कन सोधिरहेको हुन्छ। कासामुख फारम भर्ने, कहिले भर्ने है, कसको सुपरिवेक्षक को बस्ने, पुनरावलोकन गर्दा को को हुन्छ, यी कुराहरू पनि सोधिरहेको। ल हेर्नुहोस्, कार्य सम्पादन मूल्याङ्कन कासामुख सम्बन्धी व्यवस्था। कार्य सम्पादन मूल्याङ्कनलाई सर्टकटमा के भन्छ साथीहरू? कासामुख भन्छ है, कासामुख सम्बन्धी व्यवस्था, सम्बन्धी व्यवस्था। ल कहिले भर्ने त कासामुख, कहिले भर्ने, कहिले भर्ने भन्दाखेरि धेरैचोटि सोधेको प्रश्न है, कहिले वैशाख मसान्तभित्र भनिरहेको हुन्छ। त्यो चाहिँ सही जवाफ होइन साथीहरू। शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र भइसक्यो। शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र, 30 दिन अगाडि पनि होइन पछाडि पनि होइन, एक महिना वैशाखभित्र पनि भन्नु पाइँदैन है। शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र भन्यो भने ठ्याक्कै त्यही याद हुन्छ है। शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र, शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र। अनि प्रधानाध्यापकको सुपरिवेक्षण कहिले गर्ने है? प्रधानाध्यापकको सुपरिवेक्षण आफूभन्दा कनिष्ठको त प्रधानाध्यापकले सुपरिवेक्षण गर्ने, प्रधानाध्यापकको सुपरिवेक्षण, प्रधानाध्यापकको सुपरिवेक्षण 15 दिनभित्र सुपरिवेक्षण है, 15 दिनभित्र सुपरिवेक्षण गर्ने। त्यसपछि 15 दिनभित्र सुपरिवेक्षण। प्र बाहेक अन्य सुपरिवेक्षक पनि हुन्छन् भनेर भन्न सक्छ। प्र बाहेक अरू पनि सुपरिवेक्षक भन्न सक्छन्, त्यो कुरा हामीले भनिसकेका छौँ है। प्र मात्रै सुपरिवेक्षक हुन्छन् भने छैन, प्र बाहेक अरू पनि सुपरिवेक्षक बन्न सक्छन्। किन भन्दा अब प्रकै पनि अरू हुने भयो एक है, अनि अर्को अब प्रसँगै बराबरको त्यही सरको शिक्षक भयो अर्को कुरामा तिनीहरू पनि हुने भयो होइन, समान श्रेणीका खालि भए, प्रभन्दा वरिष्ठ पनि हुन सक्छन् कतिपय स्कुलमा। ल प्र बाहेक अन्य सुपरिवेक्षक भए, प्र बाहेक अन्य सुपरिवेक्षक, प्र बाहेक अन्य सुपरिवेक्षक भएन, त्यस्तो खण्डमा 7 दिनभित्र प्रहरी पेस गरिसक्नुपर्छ। प्रहरी चाहिँ 7 दिनभित्र पेस गरिसक्नुपर्छ है। 15 दिन राखिदिनु भएन, 7 दिनभित्र प्रहरी पेस गर्ने, 7 दिनभित्र प्रहरी पेस गर्ने, 7 दिनभित्र प्रहरी पेस गर्ने, 7 दिनभित्र प्रहरी पेस गर्ने। अनि पुनरावलोकन समिति हुन्छ साथीहरू, चित्त नबुझेको खण्डमा पुनरावलोकन पनि गर्न पाइन्छ। त्यसको लागि पनि व्यवस्था छ शिक्षक सेवा आयोग नियम 2057 चित्त नबुझेको खण्डमा यहाँहरूले फेरि त्यसलाई हेर्न अथवा भनौँ देख्ने नम्बर पनि हुन्छ, सिन नम्बर हुन्छ, तिनीहरूको बारेमा हेर्न र एकचोटि पुनरावलोकन गर्न अनुरोध गर्न सकिन्छ। शिक्षा विकास निर्देशनालयले नर्मली पुनरावलोकन समिति भनेर 90 दिनभित्र पुनरावलोकन समिति कहिलेभित्र 90 दिनभित्र काम गर्छ। पुनरावलोकन समितिहरू, पुनरावलोकन समिति, पुनरावलोकन समितिको कुरा के छ भन्दा उनीहरूले 90 दिनभित्र काम सम्पन्न गरिसक्नुपर्छ। अब 90 दिनभित्र सम्पन्न गरिसक्नु पर्यो नि, 90 दिनभित्र सम्पन्न गरिसक्नु पर्ने, 90 दिनभित्र सम्पन्न गरिसक्नु। ल ल लेख्नुहोस्। अब कसको सुपरिवेक्षकको यति लेख्नुहोस् न, अनि त्यसपछि लेखेर अगाडि ल लेखिहाल्नुहोस् है। सकिएपछि सकियो भन्नुहोस् साथीहरू। अब कसको सुपरिवेक्षक को भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र नर्मली अरू शिक्षकहरूको सुपरिवेक्षक प्र हुने भइहाल्यो। सकियो भन्नुभएको छ। अरू साथीहरू के छ जानकारी गराउनुहोस् है। नर्मली अरू शिक्षकहरूको आफूभन्दा कनिष्ठ शिक्षकहरूको सुपरिवेक्षक प्र हुन्छ, अनि त्यसपछि शिक्षा शाखा प्रमुख चाहिँ सदस्य हुन्छ पुनरावलोकन समितिमा, इकाइ प्रमुख सदस्य हुन्छ, विद्यालय प्र पुनरावलोकन समिति हुन्छ। सकियो भन्नुभएको छ, लेखेर जाउँ है, लेखेर जाउँ अनि बाँकी छलफल गरौँ। कसको सुपरिवेक्षकको लेख्नु होला, कसको सुपरिवेक्षक। ल साथीहरू देख्नु भएको छ नि, अहिले आयो होला साथीहरू, अघि यहाँ घुमिराखेको रहेछ, इन्टरनेटको समस्याले होला। के छ सुन्नु भएको छ अहिले मलाई जानकारी गराउनुहोस् त, अहिले सुन्नु भएको छ कि छैन? टेक्नोलोजी कहिले आफ्नो बसमा रहँदैन, साथीहरूले बुझ्नुहुन्छ त्यो कुरा। ल भन्नुभएको छ मनोजजीले, thank you Manojji है त। अगाडि बढ्नु है। टेक्नोलोजी सधैँ आफ्नो बसमा रहँदैन साथीहरू, टेक्नोलोजिकल प्रब्लम चाहिँ यहाँहरूले पनि कन्सिडर गर्नुपर्छ है, नत्र भने अब साथीहरूले निरन्तर रूपमै हामी गरिराखेका छौँ, एउटा भनेर अर्को चाहिँ गर्दैनौँ साथीहरू। त्यति कुरामा चाहिँ तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जे भन्छौँ त्यही नै हुन्छ है। एउटा भने उडा उडा गफ दिने, गर्ने चाहिँ अर्को चाहिँ हुँदैन। ल, को शिक्षक भनेर लेख्नुहोस्। शिक्षकको सुपरिवेक्षकको भनेर है, अघि भनेर लेख्नुहोस्। शिक्षकको आफूभन्दा पाइन्छ शिक्षकको नगर्ने सुपरिवेक्षक कसले गर्दो रहेछ, को हुन्छ सुपरिवेक्षक भनेर प्रश्न आउँछ है है। अब पुनरावलोकन समिति ल लेख्नु त। यता पुनरावलोकन समिति को को हुन्छन्? शिक्षा शाखा प्रमुख अनि स्थानीय तहदेखि है साथी, स्थानीय तहमा यो समिति। ल सुन्नु होला साथीहरू, सरी फेरि पनि इन्टरप्सन भइरहेछ खै, यो साँझको बेला अलि इन्टरनेटको समस्याले हो कि। होपफुल्ली अहिले देख्नु भएको छ होला, देख्नु भएको छ होला है त। त्यो लेखिरहनु चाहिँ कतिजना, एकजना, दुईजना, तिनजना, तपाईँहरू 1 2 3 लेख्दा नि पुनरावलोकन समितिमा कतिजना हुन्छ, कतिजना हुन्छन् भन्दा पनि को को हुन्छन् भन्ने चाहिँ सोधिरहेको है। शिक्षा शाखा प्रमुख, इकाइ प्रमुख, शिक्षा शाखा प्रमुख, इकाइ प्रमुख, हस् thank you Manojji. समिति अनि सुपरिवेक्षकमा नि, सुपरिवेक्षकमा कसको, कसको शिक्षकको, शिक्षकको चाहिँ है। अब समितिको अध्यक्षता वरिष्ठतम सदस्यले गर्छ। यसलाई कतैतिर लेख्नुहोस्, समितिको अध्यक्षता, समितिको अध्यक्षता वरिष्ठतम सदस्यले गर्छ। किन यो भनेको भन्दा इकाइ प्रमुख पनि प्रायः उपसचिव हुन्छ, अनि नगरपालिकातिर स्थानीय तहको प्रमुख पनि उपसचिव हुन्छ, त्यो मध्ये को सिनियर छ उसको चाहिँ अध्यक्षता हुन्छ कि। ल लेख्दै जानुहोस् है। यो एउटा भयो है। अब यो शिक्षकको मात्रै भन्दा फेरि त्यसरी थियो, शिक्षकको मात्रै भन्दा त्यसरी थियो। म जुम गर्छु, पढ्नुहोस् है त, थोरै जुम गर्छु है, पढ्नुहोस् है। के छ अहिले अलिक क्लियर छ साथीहरू? क्लियर छ कि छैन जानकारी गराउनु? ल लेख्नुहोस् त, क्लियर छ कि छैन भन्नु है, त्यहाँ भन्नुहोस् है त। अनि प्र को समान श्रेणीको शिक्षक, समान श्रेणीको शिक्षक। अब कोही कोही त क्लियर छैन भन्नुभएको छ, एकछिन हेर्नु, एकछिन है त, म भिडियो अफ गरेर फेरि अन गर्छु है। मैले बुझ्नु भएको छ छैन भन्नु त, मैले अहिले डेटाको युज गरेँ, डेटापट्टिको मोडमा लैरहेको थिएँ, वाइफाईको मोडबाट। लेख्नुहोस् त, बुझेको छ कि छैन भन्नुहोस् त, भन्नु त साथीहरू। छैन भन्नुभएको छ, पख्नुहोस् है त। ल पख्नुहोस् है त, के छ, ब्लर नै छ? लेख्नुहोस् त। ल देखियो भन्न थाल्नु भएको छ साथीहरूले, अरूको के छ? मनोजले देखियो भन्नुभएको छ, अरूको के छ साथीहरू? ल ठिक छ भन्नुभयो त समेरजी। हस् ल, ल लेखौँ। कहिलेकाहीँ त्यस्तै हो साथीहरू, के गर्ने? ल लेख्दै जानुहोस् है, हामीले धेरै कुरा लेखेका छैनौँ, म भने। हस् ल, हस्, thank you. शिक्षकको सुपरिवेक्षकको हुँदो रहेछ, प्र हुन्छ कासौँ गर्ने बेलामा। अनि पुनरावलोकन समितिमा को को हुन्छन्? पुनरावलोकन समितिमा को को हुन्छन् भन्दा एउटा शिक्षा शाखा प्रमुख, स्थानीय तहको शिक्षा शाखा प्रमुख, अर्को शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र अर्को प्रधानाध्यापक हुने। अब यिनीहरूको पुनरावलोकन समितिको यो पुनरावलोकन समितिको अध्यक्ष को हुन्छ भन्दाखेरि अध्यक्ष चाहिँ वरिष्ठ जो छ त्यही हुन्छ है, जो सिनियर। अब विद्यालयमा कहिलेकाहीँ प्र भन्दा सिनियर पनि मान्छे हुन्छन्, टिचर हुन्छन्, प्र सम्मानका पनि हुन्छन्। त्यसरी प्र आफैको पनि त फेरि कासम्म त भर्नु पर्यो। त्यसमा सुपरिवेक्षक को हुन्छ, पुनरावलोकन समितिमा को को हुन्छन् भन्ने कुरा अब लेख्छौँ हामी है। ल, शिक्षा शाखा प्रमुख, सुपरिवेक्षक र शिक्षा शाखा प्रमुख लेख्नुहोस्। शिक्षा शाखा प्रमुख, सुपरिवेक्षक शिक्षा शाखा प्रमुख लेख्दै जानुहोस् है। शिक्षा शाखा प्रमुख, सुपरिवेक्षक। पुनरावलोकन समितिमा को को हुन्छन् भन्ने कुरा आउँछ फेरि होइन, शिक्षा यानि अधिकृत नै हुन्छ। शाखा प्रमुख अथवा तपाईँले अधिकृत भनेर राख्छ। ल, अधिकृत भनेर राख्छ है। श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी हुन्छ, मतलब त्यसो जान्छ कि। ल, अब त्यस्तै गरी तहको शिक्षा हेर्ने अधिकृतै भइहाल्यो। यसरी तरिकाले यो हेरी नझुक्नु है। शिक्षा हेर्ने सम्बन्धित तहको शिक्षा हेर्ने अधिकृत, सम्बन्धित तहको शिक्षा हेर्ने अधिकृत हुन्छ। अनि अर्को इकाइ प्रमुख, इकाइ प्रमुख, इकाइ प्रमुख, इकाइ प्रमुख त्यो स्कुलको सम्बन्धित स्कुलको विवेक सदस्य, विवेक सदस्य हुन्छ। ल, यिनीहरू सबै सदस्य हो है, यिनीहरू सबै सदस्य हो। एकछिन एकछिन हेर्नु साथीहरू, समितिको मैले यो लेखेँ अनि एकछिन फेरि ट्राई गर्छु है। समितिको अध्यक्षता हिजो अस्ति त्यस्तो समस्या आएको थिएन, अस्ति अध्यक्षता, समितिको अध्यक्षता वरिष्ठतम सदस्यले गर्ने, वरिष्ठतम सदस्यले गर्ने, सदस्यले गर्ने। एकछिन है त, म यहाँ फेरि उस गर्छु है, फेरि एकचोटि भिडियो अफ गर्छु है। यसो जानकारी गराउनुहोस्। ल ल, आज भन्नुभएको छ, ल लेख्नुहोस् है, स्क्रिनसट पनि लिइहाल्नु। ल स्क्रिनसट पनि लिइहाल्नु अनि लेख्नु त। प्रको हकमा के, शिक्षकको हकमा के हुन्छ र शिक्षकभन्दा वरिष्ठ प्र र अनि त्यसपछि प्र समानको शिक्षकको हकमा के हुन्छ। कासम भर्दा फेरि सुपरिवेक्षक र पुनर्गठन समितिको हुन्छ 10, सुपरिवेक्षकले 6 अङ्क दिन्छ, पुनर्गठन समितिले 4 अङ्क दिन्छ। 4 4 प्लस 6 त सुपरिवेक्षक र पुनर्गठन समितिको छ नि त साथीहरू। अब यहाँ फरक भनेको त्यति धेरै फरक छैन, तलपट्टिकोमा माथिकै दुईटा दुईटा उही उही छ हेर्नु त। त्यही पुनर्गठन समितिमा प्र हुन्छ, तर यतातिर यसमा चाहिँ विवेक सदस्य हुन्छ, प्र हुन मिलेन किनकि प्र आफै पनि त्यही भएर अर्को त्यही लेभलको हुने भएको भएर। ल ल लेख्नु ल, सकियो सक्यो भन्नुहोस् है त। सकियो भन्नुभएको छ। अरू साथीहरू के छ, सक्नुभयो? अब केही कुराहरू छन् साथीहरू, त्यो त्यति धेरै जोड गर्नुपर्ने कुरा हुँदैन, सक्यो भन्नुभएको छ। म ओरल्ली भन्छु है। जस्तै सुपरिवेक्षकले दिएको अङ्कमा चित्त नबुझे भने पनि 7 दिनभित्र निर्देशनामा उजुरी दिन पाइन्छ है। अब बढुवा उप उजुरी र सुनवाई भन्नेतिर जाउँ है त। उजुरी दिन पाइन्छ मैले भने, ल सक्यो भन्नुभयो साथीहरू, लेखौँ है। यसलाई सक्ने हो साथीहरू, सक्नुपर्छ। भोलि अर्को हामी पनि ऐन नियमावलीमै आउँछ के बाहेकको। ल बढुवा उप उजुरी सुनवाई लेख्नुहोस्।
बढुवा उपर उजुरी र सुनवाई। बढुवा उपर लेख्नु है, बढुवा उपर चित्त नबुझेको खण्डमा उजुरी पनि हाल्नु पाइन्छ। बढुवा उपर उजुरी र सुनवाई, उजुरी र सुनवाई, बढुवा उपर उजुरी र सुनवाई, बढुवा उपर उजुरी र सुनवाई है। अनि बढुवा भएकोलाई झ्याप्पै यो फाइल बढुवा भएकोलाई झ्याप्पै बढुवाको चाहिँ नियुक्ति दिँदैन साथीहरू। 35 दिनसम्म चाहिँ प्रतीक्षा सूचीमा राख्छ कि त्यो बेलासम्म उजुर बाजुर गर्ने कुराहरू रहन्छ, चित्त नबुझेकाले उजुरी गर्न सक्छ। उजुरी परेको खण्डमा फेरि 90 दिनभित्र पुनर्वलोकन समितिले निर्णय गर्छ। अनि उजुरी परेर छानबिन हुँदा फेरि संशोधन भयो भने संशोधन गर्ने निर्णय भएको मितिबाट नै बल्ल बढुवातिर जान्छ। संशोधन नभए भने पहिला जुन सूचना निकालिएको थियो त्यो सूचनाको 36औं दिनबाट नै ज्येष्ठता गणना हुन्छ। दुईटा हुन्छ। फेरि मैले एकचोटि भने, उजुरी गर्न पाइन्छ होइन, म बढुवा हुनुपर्ने, यो कसरी बढुवा भयो भनेर उजुरी गर्छ, चेन्ज भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ। अनि 35 दिनसम्म त्यही भएर उजुरी गर्ने समय दिइन्छ। उजुरी आएको खण्डमा नर्मली उजुरी आउँछ, उजुरी आएको खण्डमा चाहिँ अब आएन भने ठिकै छ, नपरेमा 36औं दिनमा नै ज्येष्ठता गणना गरेर नियुक्ति दिइहालिन्छ। अब उजुरी आएको खण्डमा चाहिँ के हुन्छ भन्दा 90 दिनभित्र शिक्षक सेवा आयोगले पुनरावलोकन गरी निर्णय गरिदिइसक्नुपर्छ 90 दिनको समयभित्र। अब 90 दिनभित्रको समयमा होइन त्यो हो गडबड भएर रहेछ, नतिजा संशोधन भएर आयो भने संशोधन भएको निर्णय भएको, संशोधन गर्ने निर्णय भएको मितिबाट ज्येष्ठता कायम हुन्छ। होइन केही पनि भएर रहेछ, त्यतिको उजुरी हालेको रहेछ भन्ने जस्तो हुँदाखेरि चाहिँ त्यो 35 दिनसम्मको प्रतीक्षा सूची पछि 36औं दिनबाट ज्येष्ठता गणना हुन्छ। लेख्नु त यो आउन सक्छ है। बढुवा सूची प्रकाशित भएपछि 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिने बाट सुरु गरौँ त। बढुवा सूची लेख्नुहोस् है, बढुवाको सूची प्रकाशन भएपछि हेर्नुहोस् त, बढुवाको सूची प्रकाशन भएपछि 35 दिनसम्म, कति दिन? 35 दिन, 35 दिनसम्म प्रतीक्षा सूचीमा राख्ने। एउटा यो लेख्नुहोस् है, उजुरी नपरे, उजुरी नपरे 36औं दिनमा उजुरी नपरेको खण्डमा है सर, उजुरी नपर्दा 36औं दिनबाट ज्येष्ठता गणना हुने गरी नियुक्ति दिन्छ है। नपरेमा 36औं दिनदेखि, 36औं दिनदेखि ज्येष्ठता गणना हुने गरेर, ज्येष्ठता गणना हुने गरेर, ज्येष्ठता गणना हुने गरेर नियुक्ति दिइन्छ। उजुरी नपरेमा त सिद्धिहाल्यो, यति गरिसक्यो भयो। अब त उजुरी पनि पर्छ है, कति बेलामा उजुरी पनि पर्छ। अब उजुरी परेमा लेख्नुहोस् त, उजुरी नपरेमा थियो अघि, अब उजुरी पर्यो, उजुरी परेमा के गर्ने त? उजुरी नपरेमा है, उजुरी परेको खण्डमा चाहिँ अघि मैले भनिहालेँ 90 दिनभित्र शिक्षक सेवा आयोगले पुनरावलोकन गरी निर्णय गर्नुपर्छ। हेर्नुहोस् त, उजुरी परेमा 90 दिनभित्र, 90 दिनभित्र शिक्षक सेवा आयोगले, शिक्षक सेवा आयोगले उजुरी परेको खण्डमा 90 दिनभित्र शिक्षक सेवा आयोगले पुनरावलोकन गरेर निर्णय गरिसक्नुहुन्छ। पुनरावलोकन गरेर निर्णय गरिसक्नुहुन्छ। त्यो लेख्नु है। अब संशोधन भएमा के हुन्छ? त्यसलाई फेरि जानु पर्यो, फेरि उजुरी पर्यो, संशोधन भएमा एउटा खाले हुन्छ, संशोधन भएमा, संशोधन नभएमा अर्को हुन्छ, फेरि त्यो भइरहनु पर्छ साथी। अब संशोधन हुँदा अब यो उजुरी छानबिन गर्ने यता गर्ने भयो, संशोधन भएमा चाहिँ संशोधन गर्ने निर्णय भएको मितिबाट, होइन त, संशोधन गर्ने निर्णय भएको मितिबाट। यस्तो त कबको ज्येष्ठ भन्ने कुरा आउँछ नि, संशोधन है, संशोधन गर्ने निर्णय भएको मितिबाट, संशोधन गर्ने निर्णय भएको मितिबाट, संशोधन गर्ने निर्णय भएको मितिबाट ज्येष्ठता गणना हुन्छ सर। त्यसैबाट है ज्येष्ठता गणना हुन्छ। चेन्ज भएको छ, चेन्ज भनेको संशोधन, ज्येष्ठता गणना हुने, ज्येष्ठता गणना हुने। संशोधन भएन भने के हुन्छ? सबैको चाहिँ चेन्ज नै हुन्छ भन्ने छैन। संशोधन नभए संशोधन नभएमा के हुन्छ? त्यो सूचना प्रकाशित गरेको हुन्छ त्यो 35 दिनको, त्यो पहिलो सूचना प्रकाशित भएको मिति 36औं दिनबाट, 36औं दिनबाट त्यसो गरेर पहिलोचोटि नाम आउँछ, पहिलोचोटि नाम आउँदाखेरि त्यसैको 36औं दिनबाट त्यसो गरेर लेख्नुहोस्। पहिले सूचना भएको मितिले, पहिले सूचना भएको मितिले, पहिले सूचना भएको मितिले, पहिले सूचना भएको मितिले, पहिले सूचना भएको मितिले 36औं दिनमा, 36औं पहिले सूचना भएको मितिले 36औं दिनबाट ज्येष्ठता गणना, 36औं दिनबाट, 36औं दिनबाट ज्येष्ठता गणना। ल यति लेख्नुहोस्। उजुर बाजुर लाग्न सक्छ, त्यही भएर 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ। हेर्नुहोस् है, 35 दिनसम्म प्रतीक्षा सूचीमा राखिन्छ। अब उजुरी नपरेको खण्डमा 36औं दिनमा नै नियुक्ति दिइहालिन्छ बढुवाको। तर उजुरी परेको खण्डमा फरक हुन्छ। उजुरी परेमा आयोगले 90 दिनभित्र पुनरावलोकन समिति पुनरावलोकन गरेर निर्णय दिन परिहाल्यो, 90 दिनभित्र डिसिजन गरिदिनु पर्यो। अब डिसिजन गर्दा संशोधन भयो भने कहिले संशोधन गर्ने निर्णय भएको छ त्यही मितिबाट ज्येष्ठता हुन्छ, सिनियरिटी कायम गर्ने कुरा रहन्छ। संशोधन नभएमा पहिले जुन सूचना आएको त्यसैको 36औं दिनबाट ज्येष्ठता गणना हुन्छ है। ल साथी, के छ, सक्नुभयो? ल सक्यो भन्ने कुरा आयो है। ल स्क्रिनसट पनि लिनु होला साथीहरू, अगाडि बढौँ है। हामी सक्छौँ यो। अब हामीसँग धेरै विषयवस्तु छैन र यसलाई धेरै नै समय दिएका छौँ, यहाँ याद गर्नुभएको छ। ल अब आन्तरिक प्रतिस्पर्धा, अब यो त त्यो फाइल बढुवाका यताको कुराहरू भयो नि त। कार्य सम्पादन मूल्याङ्कन फारमबाट 75% भन्ने बढुवा भयो।
अब अर्कै किसिमको बढुवा हुन्छ साथीहरू, त्यो बढुवा भनेको चाहिँ लेखेर आन्तरिक प्रतियोगितात्मक परीक्षाहरूका बढुवा कसरी हुन्छ भनेर जाउँ है त। अब 25% चाहिँ त्यसरी खुलाउँछ है। आन्तरिक लेखेर आन्तरिक प्रतिस्पर्धात्मक, आन्तरिक प्रतिस्पर्धात्मक, आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बढुवाका आधारमा प्रतिस्पर्धात्मक आन्तरिक प्रतिस्पर्धात्मक परीक्षामा बढुवाको आधारमा कति पूर्णाङ्क हुन्छ के हो भन्ने कुरा आउँछ बढुवाको आधारमा। ल, लिखित परीक्षा भन्छ साथीले, लिखित परीक्षा, लिखित परीक्षाको पूर्णाङ्क कति हुन्छ भन्ने कुरा आउँछ। लिखित परीक्षाको पूर्णाङ्क कति हो भन्ने कुरा आउँछ। अनि उत्तीर्णाङ्क कति हो भन्ने, उत्तीर्णाङ्क कति हो भन्ने कुरा आउँछ। अब लिखित परीक्षाको पूर्णाङ्क चाहिँ 100 हो है, पूर्णाङ्क चाहिँ 100 हो, उत्तीर्णाङ्क चाहिँ 40 हो। अब अहिलेको सवालमा हेर्नुहुन्छ भने 40 नम्बरको चाहिँ यो अब्जेक्टिभ क्वेसन आउँछ, यो शिक्षासँग सम्बन्धित मात्रै आउँछ है, 40 अङ्कको। अनि 60 नम्बरको चाहिँ लेख्ने आउँछ, 10 6 60 को है। ल, अन्तर्वार्ताको अङ्क कति हुन्छ भन्ने कुरा आउँछ साथीहरूलाई। त्यसपछि अन्तर्वार्ता, अन्तर्वार्ता जिज्ञासाले गर्नु। अब यसमा अन्तर्वार्ता बापत भने 15 अङ्क हुन्छ, अन्तर्वार्ता भनेको 15 अङ्क हुन्छ। अनि अनुभवको पनि हुन्छ त्यसमा, अनुभवको चाहिँ 10 अङ्क हुन्छ, वर्षको एक अङ्क 10 अङ्क पाइन्छ। उता चाहिँ 0.5 है खुला, यसमा चाहिँ एक अनुभवको अनुभव बापत अनुभव बापत प्रत्येक वर्षको एक अङ्कका दर, प्रत्येक वर्षको एक अङ्कका दरले, एक अङ्कका दरले, प्रत्येक वर्षको एक अङ्कका दरले है। अनुभव बापत प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा 10 अङ्क, बढीमा 10। यति टिप्नुहोस् र यति त कण्ठ पारिहाल्नु, यति धेरै ठुलो पनि विषयवस्तु छैन यसमा, धेरै कुरा छैन। 100 सम्झिनु पर्यो, 40 सम्झिनु पर्यो, अन्तर्वार्ताको 15 अङ्क सम्झिनु पर्यो, अनुभव बापतको 10 अङ्क सम्झिनु पर्छ साथीहरू। त्यति सम्झिएपछि पुगिहाल्यो, यसमा त्यस्तो केही समस्या छैन। के छ, सक्नुभयो? लेख्नुहोस् है। अब शिक्षक सेवा आयोगका सदस्यहरूको काज र बिदा चाहिँ के हुन्छ? सकियो भन्नुभएको छ शम्भुजीले, अगाडि बढौँ है त, अगाडि बढौँ है साथीहरू। ल, बाजुरा भन्ने साथी आफ्नो नामबाट आउन सक्नुहुन्छ, त्यो भयो भने अझै यहाँलाई नोटिस गर्नु सहिलो हुन्छ। ल, शिक्षक सेवा आयोगको सदस्यको बिदा र काज, कोसँग बिदा लिने हो त भन्ने कुरा हो, कोसँग बिदा माग्ने? शिक्षक सेवा आयोगका सदस्यको बिदा र काज, बिदा र काज सम्बन्धी व्यवस्था, शिक्षक सेवा आयोगको सदस्यको बिदा र काज सम्बन्धी व्यवस्था, सदस्य भनेकै अध्यक्षदेखि बच्चाको नाम हो। शिक्षक सेवा आयोगको शिक्षक सेवा आयोगको शिक्षक सेवा आयोग है, आयोगका भन्नु, आयोगका सदस्यको, शिक्षक सेवा आयोगका सदस्यको बिदा र काज सम्बन्धी, बिदा र काज सम्बन्धी व्यवस्था, बिदा र भन्नु है त, बिदा र काज सम्बन्धी व्यवस्था भनेर बिदा र काज सम्बन्धी व्यवस्था। शिक्षक सेवा आयोगका सदस्यको बिदा र काज सम्बन्धी व्यवस्था, काज सम्बन्धी व्यवस्था। यो चाहिँ उपशीर्षक हो, यहाँले बुझिहाल्नु। अब यिनीहरूले पो यो सुविधा चाहिँ कस्तो छ भन्दाखेरि अध्यक्ष नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाए जस्तो सुविधा हुन्छ है। सुविधा चाहिँ अब त्यति सोधेको हुँदैन, विशेष राजपत्राङ्कित विशेष श्रेणीका कर्मचारीले पाए जस्तो हो। विशिष्ट भनेपछि सचिवतिर जाने हो। ल, अब अध्यक्षले आफ्नो बिदा र काज आफै स्वीकृत गर्ने, हेर्नु त, अध्यक्षले आफ्नो बिदा र काज आफै स्वीकृत, बिदा र काज आफै स्वीकृत, आफै स्वीकृत। अनि सदस्यले सदस्य अध्यक्षले स्वीकृत गर्ने, यसमा गाह्रो कुरा के छ है? सदस्यको बिदा र काज चाहिँ अध्यक्ष स्वीकृत, सदस्यको बिदा र काज, बिदा र काज अध्यक्षले स्वीकृत गर्ने ल, अध्यक्षले स्वीकृत गर्ने। यति लेख्नुहोस्। अब सुविधाको कुरामा नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीले पाएछ सुविधा पनि लेख्नुहोस्। त्यही आएको छ भने सुविधा कस्तो पाउँछ भन्दा नेपाल सरकार राजपत्राङ्कित विशिष्ट श्रेणी सचिव सचिव र विशिष्टमा सचिव मुख्य सचिव छ है। सचिव भन्ने बुझ्दाखेरि हुन्छ प्रथम श्रेणीको भन्दाखेरि यो राजपत्राङ्कित तृतीय प्रथम श्रेणी भन्दा सहसचिव हुन्छ, द्वितीय श्रेणी भन्दाखेरि उपसचिव भनेर हुन्छ कि तृतीय श्रेणी चाहिँ अधिकृत मात्रै हुन्छ। नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारी पाएछ, विशिष्ट श्रेणीका कर्मचारीले पाएछ, कर्मचारीले पाएछ। ल, यति कुरा याद गर्नुपर्छ है। यहाँ भएका यहाँ लेखेका कुराहरू जस्तो सबै जसो याद गर्नुहोस् है। यी कुराहरू चाहिँ मैले एक्स्ट्रा नचाहिने कुराहरू लेखाएकै छैन यसमा। मैले त्यति कुरा चाहिँ साथीहरूले एकदमै ख्याल गरेर तपाईँहरूको टोटलमा पनि कति भएको छ, त्यो 5-7 पेज भएको छ, कति भएको छ होइन, 4-5 पेज भएको छ कि कपीमा। एउटा अन्य जानकारी भनेर अब त्यो एउटा थोरै लेख अलिकति छ अन्य जानकारी। 2068 3 पेज भएको छ हो त। यति कुरा त यति चाहिँ पानी पार्नु पऱ्यो है साथीहरू, कन्ठै पार्ने हो यति चाहिँ। आजको 2 पेज भन्नुभएको छ, टोटलमा अब कति हुन्छ यो कन्ठै पार्नु पऱ्यो है। यति कुरा कण्ठ पार्नु त प्रश्न अन्तबाट आउँदैन। अन्य जानकारी भने मैले थोरै एउटा दुईवटा कुरा लेख्छौँ। 68 श्रावण 1 गतेबाट प्राथमिक तहको शिक्षाको शैक्षिक योजना आइएड वा सोसरह गरिएको ल, अस्ति गफ त भएको छ यसको बारेमा, लेखेर एउटा प्रश्न राखेको थिएँ मैले अस्ति नै क्वेसन एन्सरमा। 2068 श्रावण 1 गते, 1 गतेदेखि प्राविधिक शिक्षकको लागि प्राथमिक तहको शिक्षकलाई प्राथमिक तहको शिक्षक हुन, प्राथमिक तहको शिक्षक, प्राथमिक तहको शिक्षक हुन शैक्षिक योग्यता आइएड वा सोसर हेर्नु, शैक्षिक योग्यता पहिला त प्राथमिक एसएलसी पास गरेको पनि हुनुहुन्छ पहिलाको त होइन, शैक्षिक योग्यता औषधि पनि पाइँदैन। शैक्षिक योग्यता आइएड वा सोसर कायम गरिएको है। अब यो म्याथ साइन्स इङ्ग्लिसको अङ्ग्रेजी गणित विज्ञानको चाहिँ अस्थायी लाइसेन्स पनि दिन सकिने भनिन्छ। अस्थायी लाइसेन्स अध्यापन यति लेख्नुहोस्। र यो सँगसँगै हाम्रो अध्यापन अनुमति पत्र विशेषको चाहिँ शिक्षक सेवा आयोग नियमन 2057 सकेछौँ हामी। आज हामी केही प्रश्नोत्तरमा जान्छौँ। ल लेख्नुहोस् है साथीहरू, अब हामी प्रश्नोत्तरमा जान्छौँ। यसलाई तयारी अवस्थामा रहन्छ। सक्यो भन्नुभएको छ धेरै साथीहरूले, नसक्नु भएको साथीहरूले पनि सक्नु होला। एकैछिनमै हामी प्रश्नोत्तरमा जान्छौँ। हाम्रो पम्पा एसोसिएसनको टिमलाई प्राविधिक सरहरूलाई लाइसेन्स चाहिँ लिन पाइयो, अस्थायी लाइसेन्स पाइन्छ कि अरू नभेटेको खण्डमा। मेरो अर्को आइडीलाई यहाँहरूले लाइसेन्स अब खुल्छ है। अब खुल्छ, अब धेरै टाइम लाग्दैन। तयारी चाहिँ मजबुत गराउनु पर्छ साथीहरू, तयारी चाहिँ मजबुत गराउनु पर्यो है। रेकर्डेड भिडियो चाहिँ होइन, तपाईँहरूले एसपीज्यूसँग सम्पर्क गर्नु है, त्यसको लागि एपमा हुन्छ।
एपमा हुन्छ
पम्पाज एजुकेसनको एपमा हुन्छ है। तपाईँहरू नियमित पढिराख्नु भएको साथीहरूले कम्पास एजुकेसनमा सम्पर्क राख्नुहोस् र त्यहाँबाट रेकर्डेड भिडियो पाउनुहुन्छ है। ल, अरू जिज्ञासा के छ भन्नु साथीहरू? हामी अब एक डेढ मिनटमै म यसलाई सेयर गरिरहेको छु है। अरू केही छ भने भन्नु सक्नुहुन्छ। अरू केही साथीहरूको केही जिज्ञासा? ल, छैन जस्तो छ, अगाडि बढौँ है साथीहरू। म अब स्क्रिन सेयर गर्छु।
ल, डबल
अब अलि आउँदैन।
दुईटा डिभाइस एकै ठाउँमा भएको भएर त्यस्तो भएको। ल, ठिक छ हजुर।
ठिक छ हजुर। अब
अब
साथीहरू, मेरो स्क्रिन देख्नु भएको छ?
अब नआउला है, दुवैपट्टिको अडियो अन रहेछ अघि, त्यही भएर रहेछ। मेरो स्क्रिन भिजिबल भएको छ कि छैन जानकारी गराइदिनु होला साथीहरू। लाइसेन्सको खोल्छ है, अब धेरै लाग्दैन, केही समयमा आउँछ। यहाँको तयारी राम्रो हुनु पऱ्यो है। ल अगाडि बढौँ है साथीहरू, आजको प्रश्नोत्तरमा ढिलो नगरिकन। यो शिक्षक सेवा आयोग नियमन 2057 हो। यहाँ शिक्षा नियमावली भएर चाहिँ त्यसलाई मिलाएर बुझ्नु है। ल, शिक्षा ऐन 2028को संशोधन सहित कुन दफामा शिक्षक सेवा आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ? 35 दिनभित्र उजुरी गर्ने हो हजुर, 90 दिनभित्र किनारा लाउने, त्यही भनेको थिएँ मैले पर्मिलाजी है। ल लेख्नुहोस्, उत्तर लेख्नुहोस् है। अब जुमबाट जोडिनु भएको साथीहरू र फेसबुकबाट जोडिनु भएको दुवैतिरबाट जोडिनु भएको साथीहरूको रिप्लाई हेरिरहेको हुन्छु म अब चाहिँ। आइएससी साइन्सले चाहिँ त अब मिल्ने हजुर, बिएससीले मिल्छ। ल यसको जवाब 11 ख है साथीहरू, 11 ख है, याद गर्नु होला। 11 ख, यहाँ अर्कोमा हाइलाइट भयो, सरी यो हाइलाइटलाई डिलिट गरौँ। ल 11 ख है। अब अर्कोमा जाउँ। ल नमस्कार हजुर, स्वागत छ है। म साथीहरूलाई 9 बजेको क्लासमा पनि देखिरहेको छु अनि यो क्लासमा पनि देखिरहेको हुन्छु। स्वागत छ साथीहरूलाई, यहाँहरूको सक्रियताको लागि आभारी पनि छु। प्रश्न 2 मा जाउँ। प्रश्न नम्बर 2 हेर्नुहोस् त। तलका मध्ये कस्तो अवस्थामा शिक्षक सेवा आयोगको सदस्यको पद रिक्त भएको मानिन्छ? छिटो गरौँ भन्नुभएको छ साथीहरूले, हुन्छ है साथीहरू, छिटो गर्छौँ हामी। तपाईँहरूको चाहना नै हाम्रो पनि चाहना हो होइन। डबल साउन्डको समस्या अहिले चाहिँ छैन होला। पदावधि पुरा भएमा, 65 वर्ष उमेर पुरा भएमा, निजको मृत्यु भएमा माथिका सबै हुन्। हेर्नुहोस् त, दुईको हेर्नुहोस्।
उत्तर लेख्नुहोस् है साथीहरू, लेख्नुहोस् है। ल धेरै साथीहरू डी भन्नुभएको छ, तपाईँ डी भन्नुभएको साथीहरूको मिलेको छ है। ल ल यो पदावधि पुरा भएमा पनि हो साथीहरू, मृत्यु भएमा पनि हो है, अनि 65 वर्ष उमेर पुरा भएमा पनि हो, नेपाल सरकार समक्ष पेश गरेको लिखित राजीनामा स्वीकृत भएमा पनि हो है। ल प्रश्न 3, शिक्षक सेवा आयोगको अध्यक्षको बिदा कसले स्वीकृत गर्दछ? भर्खरै पढेको साथीहरू। क ख ग घ लेख्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त। जुममा साथीहरूले सी लेखिरहनु भएको छ, पविजी सी भन्नुभएको छ, प्रतिमाजी सी भन्नुभएको छ, केआरजी ग भन्नुभएको छ। ल लेख्नुहोस् है। ल यसको सही जवाब अध्यक्ष आफैले है, सी है साथीहरू। ल माथिको यहाँ उस लगाउने छु जस्तो लाग्यो मैले, पढ्नुहोस् है त, यो माथिका सबै हुनु भइहाल्यो। यसको अध्यक्ष आफैले, अध्यक्ष आफैले। ल अगाडि बढौँ साथीहरू, प्रश्न 4 मा जाउँ। ल यो पनि आजै पढेको प्रश्न हो। कासमु फारम कहिलेसम्म भर्नुपर्छ? ल लेख्नुहोस्। कार्य सम्पादन मूल्याङ्कन कहिलेसम्म भर्नुपर्छ? शैक्षिक सत्र सुरु भएको 15 दिनभित्र, 21 दिनभित्र, 30 दिनभित्र, 30 दिन पहिले। ल म्याक्सिमम साथीहरूले 30 दिनभित्र भन्नुभएको छ, ग भन्नुभएको छ, तपाईँ राइट हुनुहुन्छ है साथीहरू। ल अगाडि बढाउनु। एकदम ठिक छ, सरिताजीको ठिक छ, अखिलेशजी एकचोटि याद गर्नु होला, केआरजीको ठिक छ, र समीरजीको ठिक छ। हस् अगाडि बढाउँ है त। शारदाजीको पनि ठिक छ, बेगमजीको पनि ठिक छ। शिक्षकको सेवा सहकार सुविधा सम्बन्धी विषयमा शिक्षा मन्त्रालयलाई सुझाव दिने निकाय कुन हो? ल लेख्नुहोस्। शिक्षक सेवा आयोग, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ। ल यसको सही जवाब शिक्षक सेवा आयोग है साथीहरू। शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकार मध्ये एउटा यो रहेको छ हो। आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको लिखित परीक्षाको पूर्णाङ्क कति हो?
जुमबाट रियलमी भन्ने साथीले 6 को ए भन्नुभएको छ, चुडामणजी 100 भन्नुभएको छ, नवलजी क भन्नुभएको छ, एन्ड्रोइड नाम गरेको साथीको 100 छ, सदीक्षाजीको ए आयो, मुस्कानजीले नि ए भन्नुभएको छ, समिराजी ए, गीताजी क, ल यमुनाजी क। ल यसको सही जवाब सही नै है साथीहरू, यहाँहरू राइट हुनुहुन्छ है। अगाडि बढौँ है त। ल उत्तीर्णाङ्क लेख्नुहोस् अहिलेको कुरामा। उत्तीर्णाङ्क कति हो? 40, 45, 50, 32।
40, 45, 50, 32।
7 को लेख्नुहोस् है। ल यसको सही जवाब पनि धेरै साथीहरूको मिलेको छ। ल 40 है, 40। ल
40 है, 40।
अब अगाडि जाउँ है त। प्रश्न नम्बर 7, प्रश्न 7 भयो, प्रश्न नम्बर 8 साथीहरू।
7।
आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको पूर्णाङ्कको अन्तर्वार्ता कति हो? अन्तर्वार्ताको है साथीहरू, यो अन्तर्वार्ता मात्रै भन्दा बढुवाको परियोजनाको लागि चाहिँ त्यो अनुभव बापतको अङ्क जोडिँदैन है। यसमा अनुभव बापतको भनेर छुट्टै भनेको छ, बढुवा अन्तर्वार्ताको भनेर फरक भनेको छ है। यसमा चाहिँ यो र खुल्ला प्रतियोगिताको अलिक फरक छ, याद गर्नु होला। खुल्ला प्रतियोगिता परीक्षामा 25 अङ्क भनेर दिएको छ अन्तर्वार्ताको, 25 अङ्कभित्र फेरि के के अरू भन्ने कुरा छ, त्यसमा पनि 15 तिर आउँछ आउनु त। अब तर यसको चाहिँ टोटली 15 नै भन्नुपर्छ है, 10 चाहिँ अनुभव बापत हुन्छ, बी हुन्छ। म्याक्सिमम् साथीहरूको जवाब सही रहेको छ है। ल प्रश्न 9 मा जाउँ है त साथीहरू। शिक्षक सेवा आयोगमा अध्यक्ष बाहेक कतिजना सदस्य हुन्छन्? ल लेख्नु होला साथीहरू, अध्यक्ष बाहेक कतिजना? सदस्यजी ले डी भन्नुभएको छ, सुरमणजी 2 भन्नुभएको छ, प्रज्ञानजी 2 भन्नुभएको छ, शिवराजजी 3 भन्नुभएको छ। अध्यक्ष बाहेक छ है शिवराजजी, झुक्किनु भएन। अध्यक्ष सहित भन्दा फेरि 3 जना हो। ल जम्मा सदस्य कति भन्दा फेरि 3 जना हुन्छ। तर अध्यक्ष बाहेक भन्यो भने 2 जना हुन्छ है साथीहरू। ल नझुक्किनु होला। प्रश्न नम्बर 10 मा जाउँ है त। शिक्षक सेवा आयोगका सदस्यको अवकाशको उमेर हद कति हो? लाइसेन्सको इनर्जी एकदमै यो टिचिङ लाइसेन्सको है। हामी प्रावि विशेषको 9 बजे आउँछौँ, यो चाहिँ टिचिङ लाइसेन्स क्लास हो है। हामी रेगुलर क्लास गर्छौँ एक घन्टा, त्यसपछि आधा घन्टा फेरि हाम्रो यसरी क्वेसन एन्सर डिस्कसन हुन्छ। ल म्याक्सिमम् साथीहरूले 65 वर्ष लेख्नु भएको छ, 65 वर्ष लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। अब अर्को जाउँ साथीहरू, प्रश्न नम्बर 11। सफल उम्मेदवारको सूची प्रकाशन गरिँदा 5 जनासम्म रिक्त पद सङ्ख्या भएको अवस्थामा कुन अनुपातमा थप सङ्ख्यामा लिखित नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था छ? ल अलि पहिला पढेको यो। ल त 1देखि 5सम्म कतिजना, 6देखि 10सम्म कतिजना, 11देखि 15सम्म कतिजना? हो, सुराजीले 2 भन्नुभएको छ, चुरामणजीले 2 भन्नुभएको छ, रियलमी 2 भन्नुभएको छ। 2 है साथीहरू, 1देखि 5सम्मको 2जना, 6देखि 10सम्मको 3जना, 11देखि 15सम्मको 4 हुँदै जान्छ, अनि 41 वा सोभन्दा माथि हुँदाखेरि चाहिँ 20% हुन्छ है। ल याद गर्नु होला। अब आजलाई अन्तिम प्रश्नमा है, ल सोध्न सक्ने प्रश्न हो यो। अन्तर्वार्ताको अङ्क दिँदा कुनै पनि उम्मेदवारले स्पष्टीकरण नखुलाइकन न्यूनतम र अधिकतम अङ्क कति प्रदान गर्न सकिन्छ? कस्तो अवस्थामा स्पष्टीकरण खुलाउनु पर्छ? सरिताजी कहिलेकाहीँ त्यस्तो रहन्छ, त्यस्तो उस मान्नु भएन। प्रज्ञानजी यता राइट नदिनु होला है, आफैले एन्सर लेख्नु, मैले यहाँ हेरिरहेको हुन्छु। 70देखि 35 भन्नुभएको छ चुरामणिजी। प्रज्ञानजी 70-35 भन्नुभएको छ। ल 70 अङ्कभन्दा 70% बढी र 35 अङ्कभन्दा कम यस्तो अवस्थामा मात्रै खुलाउनु पर्छ, नत्र स्पष्टीकरण खुलाउनु पर्दैन है। ल 12को ख हो सर भन्नुभएको छ, एकदमै तपाईँ सही हुनुहुन्छ। ल साथीहरू, ल मैले स्क्रिन सेयर चाहिँ अफ गरेको छु। यहाँहरूको केही जवाब केही जिज्ञासा छ भने 1-2 मिनटभित्र सर्टिराख्न सक्नुहुन्छ है। ल केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ साथीहरू सर्टली है। ल पिएफ नोटको लागि, रेकर्डेड भिडियोको लागि कन्ट्याक्ट गर्नु होला है, इन्स्टिट्युटमा कन्ट्याक्ट गर्नु होला है त। ल अहिले सुनिएको छ होला हजुर। हस् ल, अरू केही छ भने भन्नु साथीहरू, नत्र अहिले छोड्छौँ हामी। अहिले प्राविधिको 9 बजेको फेरि हामी फुल सेटमा आउँछौँ। कतिदेखि कति अङ्कसम्मको हुँदाखेरि स्पष्टीकरण दिनु पर्दैन भन्ने तरिकाले मैले अलि स्पष्ट पारेको थिएँ। त्यो क्वेसनमा थोरै कन्फ्युजिङ जस्तो भएको भएर मैले अझै नझुक्किनु होला है। ल लाइसेन्स र शिक्षक सेवा आयोगको एउटै एउटा भन्नुभएको छ, शिक्षा खण्डको धेरै चाहिँ एउटै छ। अनि उतातिर भन्नुको अर्थ शिक्षक सेवा आयोगको त्यो फर्स्ट पेपरमा त्यता जिके पनि बन्नुपर्छ हजुर। हस् ल, अरू कसैको केही छ भने भन्नु होला, नत्र छोड्छौँ हामी। हस् ल, यति गरौँ है त। साथीहरूलाई अहिलेसम्मको सहभागिताको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले छुटौँ, यहाँको समय सुखद रहोस्। धन्यवाद, नमस्कार।